डाक्टर साहब, यो अचम्म लाग्दो कुरा, बालेन शाह सरकारले विशेष गरेर प्रत्येक सांसदलाई स्वकीय सचिव दिने निर्णय गरेछ र आम नागरिकलाई चाहिँ 5% भ्याट र 13% भ्याट अभिवृद्धि, किसानदेखि लिएर सबैलाई भ्याट लागेछ। यो भ्याट आम नागरिकले तिरे बापत चाहिँ स्वकीय सचिव पाल्नका लागि हो कि नेपाली नागरिकले के पाउनका निम्ति हो? तपाईँ त अर्थको पनि विद्यार्थी, विज्ञ पनि, यसलाई कसरी लिनु भएको छ?
होइन, सुशासन आउने भने यो सरकारले सुशासनलाई कसरी बुझ्यो भने गलत नियमहरू लगाएर, नराम्रा नियम नराम्रा कानुनहरू लगाएर जनतालाई त्रसित पार्नु, जनतालाई नङ्ग्याउनु, जनतालाई दुःख दिनु, होइन, जनतालाई लखेट्नु, त्यसलाई चाहिँ उसले कानुनी राज भनेर बुझ्यो। त्यसलाई जङ्गल राज भनिन्छ, त्यो चाहिँ उसले बिर्स्यो, होइन। तपाईँले गलत नियम प्रयोग गरेर जनता दुखी भयो भने त त्यो त जङ्गल राज भयो नि त, कानुनी राज भएन नि त, होइन। अब कानुनी राजको परिभाषा उसले के गर्यो भने आफ्नै मान्छे मार्फत विभिन्न ठाउँमा गाडी, हेर्नुहोस्, यो ध्यानलाई डेभिएट गर्नको लागि, इस्युलाई डेभिएट गर्नको लागि सरकारले आफैले केही फन्डाहरू प्रत्येक दिन निर्माण गर्ने र इस्यु डेभिएट गरिदिने, होइन। विभिन्न ग्रेभ इस्युजहरू हुन्छन्, कहिले मान्छे मरेका छन्, को हाम फालेका छन्, होइन, कहिले अब विभिन्न किसिमका जुलुसहरू भइरहेका छन्, मान्छेले आफ्ना समस्याहरू भेन्टिलेट गरिरहेका छन्। जुलुस भनेको के? भेन्टिलेसन, होइन, प्रब्लमलाई भेन्टिलेट गरिरहेका छन् कि म यो समस्याबाट पीडित छु है, सरकार समाधान गर भनेर कोही, होइन, सयौँ किलोमिटर हिँड्न थालेका छन् पैदल नै, होइन, गृहमन्त्रीको दौडादौड छ। त्यो सब किन भयो त भन्दाखेरि प्रब्लमहरू थुप्रै छन्, होइन। हो, हिजोदेखिकै प्रब्लमहरू एकुमुलेट भएका छन्, तर त्यो त समाधान गर्दै जाने हो नि त।
ठ्याक्कै डाक्टर साहब, यहीँ नजिक ठ्याक्कै आज तपाईँले नेपाली जनताले बुझ्ने उसबाट भनिदिनु पर्यो। आज स्वकीय सचिव प्रत्येक सांसदलाई स्वकीय सचिव दिने निर्णय गर्यो सरकारले। यता आम नागरिकले चाहिँ बुझ्ने भाषामा आम नागरिकले चाहिँ 50 युनिटभन्दा माथि बिजुली बाले बापत 5% कर तिर्नुपर्ने बाध्यता, किसानले पनि 13% कर तिर्नुपर्ने बाध्यता, विद्यार्थीले पढ्नुपर्ने 5% तिर्नुपर्ने बाध्यता भोलिबाट लागू हुँदैछ। आम नागरिकले चाहिँ के पाउँछन् ठ्याक्कै भनिदिनुहोस्।
हो, एकदमै। अब स्थिति के भयो भने समस्याहरू जनताले राखिरहने, सरकार आफ्नो किसिमले हिँडिरहने, होइन। सरकारले के बुझ्यो भने कुत्ता भुक्ता रहेगा हात्ती चल्ता रहेगा भन्छन् नि, हिन्दीमा उखान छ भन्छन् नि, हो। जनताको कराई जुन समस्या आर्तनाद छ, होइन, त्यसलाई चाहिँ उसले यो भुक्नेहरू होलान् भनेर देख्यो। कहिले त उसले काङ्ग्रेस देख्ला, कुनै जुलुसलाई उसले एमालेको देख्ला, कुनै जुलुसलाई उसले माओवादीको देख्ला, होइन। तर काङ्ग्रेस भने पनि जनतै हुन्, एमाले भने पनि जनता हुन्, ती जनताको समस्या हामीले समाधान गर्नुपर्छ भनेर सरकारले हेर्नुपर्ने हो। सरकार भइसकेपछि कुरा बुझ्नु भएन, त्यो चाहिँ हेरेन। उसले के गर्यो त भन्दाखेरि एकातिर मन्त्री परिषद मन्त्रालयको सङ्ख्या त घटायो, त्यतिखेर मन्त्रालयको सङ्ख्या घटाउनु त ठिक हो नि त, होइन, किनकि यत्रो सानो देशमा ठुलो मन्त्री चाहिँदैन त, हामीले ठिक भन्यौँ नि त। तर सचिवकै सुविधा दिने गरिकन, मन्त्री स्तरकै सहायक मन्त्री स्तरको सुविधा दिने गरिकन, होइन, विज्ञ समूह भनेर राख्ने, होइन, सहयोगीको समूह राख्ने। अब यहाँसम्म कि अहिले त सांसदको पनि स्वकीय सचिव राख्ने भनेर आफ्नै मान्छेहरू राख्ने जो परम्परा चल्दै आएको थियो पहिला पनि, त्यसैको कन्टिन्युटी भयो, होइन। अब त्यो हो, म यसलाई
त्यसो भए डाक्टर साहब, पहिला चाहिँ होइन, यही नजिक सोधिहालेँ, पहिला स्वकीय सचिव पनि चाहिँदैन, पहिला धेरै मन्त्रालय पनि चाहिँदैन भन्ने व्यक्तिहरू नै आज स्वकीय सचिव दिन किन बाध्य भए, के कारणले बाध्य भए, यो चाहिँ के हो नेपाली जनताले बुझाइदिनु पर्यो।
होइन, उहाँहरूको भिजन नै गलत छ। तपाईँ बिस्तारै हिँड्नुहोस्, तर बाटो सही छ भने चाहिँ त्यो कछुवा हिँड्या गतिमा हिँडे पनि फरक पर्दैन, होइन। सही बाटो छ भने डेस्टिनेसनमा पुगिन्छ नि त एक दिन। तर यो सरकारको बाटै गलत छ, कन्सेप्ट नै गलत छ, माइन्डसेट नै गलत छ, टक्सिक आइडिया बोकेको छ। यो दिमाग जुन छ त्यो प्रदूषित दिमाग, पोल्युटेड माइन्ड छ उहाँहरूसँग, र उहाँले उल्टो उल्टो कुरा बुझ्नु भएको छ। जनमत पाइहाल्यो, अब जे गरे पनि हुन्छ यी भेडाहरूलाई भन्ने किसिमको सोच उहाँहरूलाई छ। ढिलो चाँडो यो सोचबाट त उहाँहरू मुक्त हुनैपर्छ, या त उहाँहरू मुक्त हुनु पर्यो, नभए जनताले कसरी मुक्त गराउनु पर्छ जनताले जानेकै छन् होइन, उहाँहरू पनि त्यसै गरेर आउनु भएको हो। जनताले मुक्त गराउँदाखेरि कुन कस्ट पे गर्नु पर्दो रहेछ त्यो पनि उहाँहरूलाई थाहा छ होइन। त्यसैले मेजोरिटीको घमण्ड गरेर मात्रै हुँदैन। तसर्थ मैले यहाँ के भन्न चाहिराखेको छु भने उहाँहरू हिँडेको जुन गन्तव्य छ त्यो गन्तव्य गलत छ, दिशा गलत छ, उहाँहरू हिँडेको दिशा गलत छ। त्यो दिशा गलत भएको कारणले उहाँहरूले जति स्पिड अप लिए पनि यो सम्भावना छैन। चाहे तपाईँले अघि नै उठाउनुभयो के अरे 5% बिजुलीमा होइन,
होइन, त्यहाँ आउने छु म। त्यो संवाद त त्यही नै हो, आज यो विषय नै त्यही नै हो। खासमा चाहिँ पहिला सांसद मात्र भएको बेलामा अथवा पहिला चाहिँ अर्थमन्त्री नहुनुभन्दा अगाडि एउटा सामान्य नागरिक भएको बेलामा अर्थमन्त्री स्वर्णिम वाग्लेले के भन्नुभएको थियो भने सेवा दिने सोमालियाको जस्तो, सामोलियाको त्यो कुन कन्ट्रीको उदाहरण दिनुभएको थियो, अनि कर चाहिँ अमेरिकाको अस्ट्रेलियाको लिने भन्नुभएको थियो। तर आज उहाँ आफै मन्त्री हुँदाखेरि कर चाहिँ अमेरिका अस्ट्रेलियाको लिने, सेवा सुविधा चाहिँ आम नागरिकले काहीँ पनि नपाउने, यस्तो पनि हुन्छ डाक्टर साहब?
हुँदैन, तर भयो होइन, यस्तो गर्नु हुँदैन थियो, भयो। यहाँ समस्या के छ भने तैपनि यो सरकार टिकिया छ, कुरो चाहिँ त्यो हो, तैपनि यो सरकारले समर्थन पाइराखेको छ होइन, तैपनि मान्छेहरूको चेत खुलेको छैन कि सरकार भनेको माई बाप हो, बा आमा हो भन्ठानेको छ।
ओ अँ अँ
जन्मदिने बा आमालाई माया गर्नु छैन, बरु यो यी मान्छेहरूलाई कहाँ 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 को को होइन खान पल्केका, लुटपाटमा पल्केकाहरूलाई मान्छेले समर्थन गरिरहेका छन्। किन समर्थन गरिरहेका छन् भन्दाखेरि कहिले कहिले के हुन्छ भने फल्सिफिकेसन थियोरी भन्ने छ एउटा, प्रिफरेन्स फल्सिफिकेसन भन्छौँ हामी। यो प्रिफरेन्स फल्सिफिकेसनमा चाहिँ के हुन्छ भने बहुमततिर म जानुपर्छ, नत्र भने मेरो इमेज बिग्रिन्छ भन्ने किसिमको एउटा मान्छेलाई भ्रम पर्छ, मनमा चाहिँ अर्कै हुन्छ, बाहिर बाहिर चाहिँ मान्छेले अर्कै कुरो गर्छ होइन, ठिक छ ठिक छ भन्दै जान्छ, गरिरहेको छैन गर्न दिनुपर्छ भन्ने मान्छेहरू पनि समाजमा भेटिन्छन् होइन। यो सरकारले गरिराखेको छ नि, गर्न दिनु पर्यो नि, 35 वर्षमा नभएको कुरो हो होइन, 3 महिनामा कहाँ हुन्छ त भन्ने साथीहरू पनि हुनुहुन्छ हामीसँग समाजमा होइन। उहाँहरूले के गरे हो भनेदेखि यो प्रिफरेन्स फल्सिफिकेसन, मनमा चित्त चाहिँ बुझ्या छैन होइन, तर के गर्नु, जस्टिफाई त गर्नु पर्यो, यसले ठिकै गरेको छ नि भनेर जस्टिफिकेसन थ्योरी भन्ने छ यो तपाईँको पोलिटिकल साइन्समा, जस्टिफाई गर्न खोज्ने होइन। तपाईँको पार्टिसन बायसनेस भन्छौँ हामी होइन, आफ्ना मान्छेहरूले जे गरे नि ठिक भन्ने बायसनेस, पार्टिसन बायसनेस होइन। यी सबै सिद्धान्त अहिले नेपालमा एक्टिभ छन्, हेर्नुहोस्, यी सबै सिद्धान्त एक्टिभ छन् र त्यो एक्टिभिटीले तपाईँले भन्नुभयो जति कुरो गलत गरे पनि होइन, सरकारले जतिसुकै गलत गरोस् एक किसिमका मान्छेले त्यसलाई प्रोटेक्सन गर्ने, त्यसको फर्मा अभिव्यक्ति दिने गरिरहेका छन्। यो गलत हो। र जहाँसम्म स्वर्णिम वाग्लेजीको कुरो छ, स्वर्णिम वाग्ले कुनै महामानव होइन, त्यो कुरो चाहिँ तपाईँले बुझ्नु पर्यो।
होइन, उहाँ प्रतिपक्षमा हुँदाखेरि एउटा आम नागरिक हुँदाखेरि चाहिँ सोमालियाको उदाहरण दिने, आज आफै अर्थमन्त्री हुँदाखेरि चाहिँ नागरिकलाई दुःख दिने काम त भयो नि त डाक्टर साहब।
तपाईँले कहिले चाहिँ उहाँलाई स्वर्णिमजीलाई प्रतिपक्ष देख्नुभयो? म जहिले पनि सत्तापक्ष हो। जसले लुट्न पाइराखेका हुन्छ, जहिले पनि एभरग्रिन लुट्ने मान्छे, सत्तामा बस्ने मान्छे, त्यो प्रतिपक्ष कहिले हुन्छ? उहाँ त जहिले पनि सत्तामा हुनुहुन्छ।
अहिले स्वर्णिम वाग्ले कसरी सत्ता पक्ष हुन्छ?
कसरी हुनुहुन्छ त भन्दाखेरि म तपाईँलाई उदाहरण दिउँ। उहाँ नेपाली काङ्ग्रेसमा हुँदाखेरि सत्तापक्ष होइन, राष्ट्रिय स्वतन्त्र पार्टीमा जानुभयो, राष्ट्रिय स्वतन्त्र पार्टी सत्तामा गयो पटक पटक, उहाँ सत्तापक्ष हो
योजना आयोगको उपाध्यक्ष भन्नुभयो।
होइन, काङ्ग्रेसमा हुनुभयो, काङ्ग्रेसमा हुने जति उहाँले जति पाउनुपर्ने जम्मै पाइसक्नुभयो, कुरा बुझ्नु भएन। के गरेर पाउनुभयो त भन्दाखेरि शेरबहादुरजी र आर्जु राणा डाक्टर साहबको गुलामी गरेर, कुरा बुझ्नु भएन। उहाँले पाउनु जति जम्मै त्यहाँबाट लिइसक्नुभयो, अब यहाँबाट पाइँदैन, अब मेरो विरोध हुन्छ यहाँ भनेपछि उहाँ फुत्त रासोपामा हाम फाल्नुभयो र रविजी र भाउजूको, रवि भाउजूको गुलामी गर्नुभयो।
ए, स्वर्णिम वाग्लेले अहिले रवि भाउजूको गुलाम गरिराख्नु भएको छ।
रवि र रवि भाउजूको गुलाम हो उहाँ अहिले पनि।
अहिले पनि त फेरि बालेन भाउजूको पनि त होला नि डाक्टर साहब।
बालेन भाउजूको बरु कम होला, तर रवि भाउजूको चाहिँ बढी हो।
स्वर्णिम वाग्लेले बढी भाउजू
तपाईँलाई म अर्को पनि, उहाँ कहाँदेखिको उहाँको गुलामीगिरी छ भने उहाँले आइएमएफमा जागिर गर्नुभयो, वर्ल्ड ब्याङ्कतिर गर्नुभयो, होइन? उहाँ गुलाम गरेरै टिकेको मान्छे हो आजसम्म। उहाँको कुन किताब छ? मलाई एउटा किताब देखाइदिनुहोस् त।
भनेपछि स्वर्णिम वाग्लेलाई चाहिँ गुलाम गर्ने किताब त भइहाल्यो त डाक्टर साहब, त्यसो भए त।
होइन, उहाँले लेखेको नेपालको इकोनोमिक हिस्ट्रीमा नेपालले कोल्टे फेर्ने यो दिशा हुनसक्छ भनेर कुन हाइपोथेसिस, कुन थियोरी उहाँले दिनुभएको छ, कुन एउटा बुक लेख्नु भएको छ जसको भ्यालु छ?
अनि डाक्टर साहब अघि मात्रै भन्नु भएन, शेरबहादुर देउबा भाउजूको त्यत्रो गुलामी गरेको किताब भने त्यत्रो त खुर छर्लङ्गै देखिने छ त डाक्टर साहब।
त्यसैले तपाईँले भने होइन, त्यसैले म के भन्छु भने तपाईँले स्वर्णिम वाग्लेको कुरा नगर्नुहोस्। स्वर्णिम वाग्ले त अपर्चुनिस्ट हो, ऊ साह्रै गरिब मान्छे हो, हङ्गर, पैसाको भोको, बुझ्नु भएन? कहाँबाट पैसा आउँछ? उसका 3-4 वटा घर छन् भन्ने सुनिन्छ, पुगेको छैन स्वर्णिमजीलाई, अरू 2-4 वटा थप्नु छ। कसको गुलामी गरेर थप्न सकिन्छ, उहाँले गुलामी गरेर थप्नुहुन्छ। त्यसैले स्वर्णिम वाग्लेको कुरो धेरै गर्नु परेन। त्यो गर्नको लागि के गर्नु पर्यो त भन्दाखेरि उहाँले बालेन शाहजीको पनि गुलामी गर्नु पर्यो, रविजीको पनि गुलामी गर्नु पर्यो। मालिकलाई खुसी नपारिकन दासहरूले केही पाउँछन्? हेर्नुहोस्, म भन्छु मालिक परिवर्तन गर्ने मान्छे हो स्वर्णिमजी। उहाँ पटक पटक आफ्नो मालिक परिवर्तन गर्नुहुन्छ। हिजो शेरबहादुरजीहरू मालिक हुनुहुन्थ्यो, पछिल्लो समय गगनजी मालिक हुनुभयो उहाँको केही समय, त्यसपछि रविजी हुनुभयो, अहिले अर्को एउटा जोडा पनि थपिएको छ, बालेनजी पनि उहाँको मालिक हो।
बालेन।
मालिकको सेवा गर्ने, ताबेदारी गरेर पद लिने र यसो 2-4 वटा घर थप्ने र दङ्ग पर्ने मान्छे हो स्वर्णिमजी। त्यसैले उहाँले देशको विकास गर्नुहुन्छ, उहाँले सही नीति ल्याउनुहुन्छ त मूर्खले कल्पना गर्ने चिज हो यो त। मुठ स्वर्णिमजीबाट सही डिसिजन हुन्छ, सही निर्णय हुन्छ भन्नु हो भने त्यो मूर्ख मान्छे हो।
त्यसो भए डाक्टर साहब अहिले पछिल्लो समय तपाईँले भने जसरी मालिकलाई रिझाउन नसकेको अथवा बालेन शाहलाई रिझाउन नसकेको कारणले गर्दा खटपट सुरु भएको बा स्वर्णिम वाग्लेलाई हटाउन खोजियो भन्ने चर्चा हुन थालेको छ नि त, के हो भन्नु?
होइन, त्यो पत्रिकाहरूले, पत्रकारहरूले, तपाईँहरूले चलाइदिएको चर्चा हो यो, गेस गरे हो तपाईँहरूले। उहाँ त बसिरहनु भएको छ त,
वास्तवमा उहाँलाई हटाउन सक्ने कसैसँग तागत छैन।
होइन? ताकत छैन होइन, उहाँ त एक नम्बर गुलाम हो। मान्छेलाई गुलामै चाहियो हो नि। रविजीलाई के चाहिएको छ? चौठो भन्ने थाहा छ तपाईँलाई? गाउँघरतिर तेल हाल्ने सानो भाँडो हुन्छ हो, बेलुका बेलुका होइन त्यो चम्ठोमा तेल लाउने, हालेर तेल लगाइदिने मान्छे कसलाई मन पर्दैन यो दुनियाँमा?
हो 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 हो।
यस म्यान, यस वुमन चाहिएको छ यो दुनियाँमा। त्यहाँमाथि नेपाल जस्तो डेभलपिङ कन्ट्री, गरिब देशमा रासोपाका नेता चाहिँ कुन ड्याङका मुला हुन्? हिजो एमालेलाई गुलाम चाहियो, काङ्ग्रेसलाई गुलाम चाहियो, रासोपालाई चाहिँ गुलाम चाहिँदैन। पढेका गुलाम, एजुकेटेड गुलाम, स्लेभ, एजुकेटेड स्लेभहरू त झन् राम्रा नि, उसले त झन् राम्रोसँग तेल मालिस गर्छ। नपढेको मान्छेले चाहिँ घाजाङ गुजुङ गर्ला, पढेकोले त नियम मिलाई मिलाई होइन,
बुझी दफाबार छलफल गरी गरी
मिलाई मिलाइकन मालिस गर्छ नि। हो, त्यही मान्छे हो र यो स्वर्णिमजी।
स्वर्णिम वाग्ले।
त्यसैले म स्वर्णिमजीको बारेमा धेरै व्यक्तिगत रूपमा किन कुरा गर्नु पर्यो र, तर उहाँको राम्रो पक्ष चाहिँ मैले व्याख्या गरेको, उहाँ एकदमै राम्रो असल मान्छे हो होइन। केही मान्छेको लागि, मालिकहरूको लागि उहाँ असाध्यै असल काम लाग्ने हिरा हो, तर उहाँ जनताको लागि चाहिँ किरा हो
नेपाली जनताको लागि किरा हो। नेपाली जनताले चाहिँ स्वर्णिम वाग्लेलाई प्रत्यक्ष आफ्नो आँखाले नजरमा राख्नुपर्छ त्यसो भए।
होइन। उहाँलाई आगामी दिनहरू उहाँका चुनौतीपूर्ण छन्। किन चुनौतीपूर्ण छन् भने उहाँले जहाँ 16 खर्बको बजेटलाई 21 खर्ब पार्नुभयो, कुरा बुझ्नु भएन? 16 खर्बको बजेट हुँदाखेरि 11 खर्ब रेभिन्यू जेनेरेट गर्ने भनेर भनेको थियो। उहाँले 14 खर्ब रेभिन्यू म ट्याक्स कलेक्सन गर्छु भन्नुभयो होइन। बजेटलाई बढाएर 21 खर्ब पार्नुभयो। त्यो भनेको के हो भने जनताबाट ट्याक्स लिने हो। उहाँको अरू कुनै स्रोत छैन, नेपालको जनतालाई कर लाउने बाहेक अन्त कहीँ पनि छैन। त्यसैले कहाँ कहाँ कर लाएर मात्रै हो नि पैसा कलेक्सन हुने त, यो त लाटोले पनि जान्ने हिसाब हो नि त। उहाँ त नलिकन नछोड्ने हो, किनभने उहाँको एकमना सरकार छ, कसैको सहारा चाहिँदैन, कसैको क्वेसन उहाँले कसैको उत्तर दिनु पर्दैन अहिले होइन, ड्याम केयर हो कि होइन, कसैको उत्तर दिनु पर्दैन।
पर्दैन, पर्दैन, दिनु पर्दैन।
उहाँले अब के गर्ने, 21 अर्ब रुपियाँ जुन ट्याक्स कलेक्सन उहाँले गर्नुपर्छ त्यो कहाँ कहाँबाट गर्ने त भन्दाखेरि यसै गरेर तपाईँ बिजुलीमा कर लगाइदिनुहोस्, एजुकेसनमा कर लगाइदिनुहोस्, हेल्थमा कर लगाइदिनुहोस्, यो राइडर साइडर पठाओ सठाओमा कर लगाइदिनुहोस्, त्यो यसो अलिअलि युवाहरूले पैसा कमाउँछन् त्यसैमा आधी पैसा ती लिएर जानुहोस् होइन। बिजुली कन्जम्सन गर्छन् मान्छेले होइन, हो त्यो बिजुली प्रयोग गरे बापत तिमीहरूले यति प्रयोग गर्यौ, अब 50 युनिटभन्दा धेरै प्रयोग गर्यो, अब 13% तिर भन तिनीहरूलाई होइन। तपाईँको गभर्मेन्टले त राज्यले त इन्फोर्स गर्छ नि त, कानुन त लागू गर्छ नि त, उसँग त सबै शक्ति छ नि त। अनि राजाको अगाडि बाबुको द्वाई भन्छन् नि होइन, सरकारको अगाडि कसैको केही लाग्छ कि त विद्रोहबाट सरकार फाल्नु पर्यो होइन, नभए त निर्वाचनबाट आएको सरकार हो, लेजिटिमेट गभर्मेन्ट हो यो। यो लेजिटिमेट गभर्मेन्टले मेजोरिटी कमान्ड गर्छ संसदमा होइन। यो सरकार विद्रोहबाट नफालन्जेल अथवा रासपा फुटेर सरकार परिवर्तन नहुन्जेल त यो सरकारले त सबै कुरो गर्न सक्छ नि त, जे भन्यो त्यही गर्न सक्छ नि त होइन। त्यसैले के भन्यो उसले, 50 युनिटभन्दा बेसी खर्च गर्छौ भने एक किसिमका मान्छेले 5% तिर कर, अर्को किसिमका मान्छेले 13% तिर भनिदियो, त्यहाँबाट लगाइदियो होइन।
13%को तिर हो।
बोर्डिङ स्कुलमा पढाउन जान्छौ भने तिमीहरू धनीमानी हौ, ल के अरे बोर्डिङ स्कुलवालाले होइन, प्राइभेट स्कुल कलेजवालाहरूले इन्कम ट्याक्सतिर, कर्पोरेट ट्याक्सतिर होइन, अनि यतातिर अरूले चाहिँ के गर भन्दाखेरि अभिभावकले चाहिँ क्षमता कर भनेर 3% कि 5% कति ठोक्या छ त्योतिर भनौँ। उता उता त्यसो गर्दा के भयो, बोर्डिङ स्कुलहरू अब बोर्डिङ कलेजहरू, private school, private college, private युनिभर्सिटीहरू discourage हुने भए होइन। अब तपाईँको हेल्थमा होइन, त्यो त नैसर्गिक अधिकार हो नि, बाँच्न पाउने हक त मान्छेको, उसले जहाँ आफूलाई कन्फिडेन्स बढ्छ त्यही अस्पतालमा जान्छ नि त, त्यहाँ प्राइभेट छ गभर्मेन्ट छ होइन, जहाँ सुविधा हुन्छ त्यहीँ जान्थ्यो नि। उसले के भन्यो, प्राइभेटमा गयो भने तिमीलाई कर लाग्छ है, हस्पिटलवालाले इन्कम ट्याक्सतिर, कुरा बुझ्नु भएन होइन, स्यालेरीको ट्याक्सतिर, इन्कम ट्याक्सतिर, प्रफिट ट्याक्सतिर, अनि रेन्ट ट्याक्सतिर, के के ट्याक्स तिर्न सक्छौ, ल्यान्डको ल्यान्ड ट्याक्सतिर, मालपोत, हस्पिटलवालाले यी सब ट्याक्सतिर, त्यो पैसा तिमी पेसेन्टसँग ल्याऊ, अनि जो पेसेन्ट हो त्यो पेसेन्टले चाहिँ फेरि अर्को करतिर, पेसेन्टले पनि तिर। तिमीले 3000 रुपियाँ तिर्दाखेरि अस्पताललाई तिर्दा मलाई 300 तिर्नु किन नहुने भन्यो उसले। कुरा बुझ्नुभयो? यसो गर्दा अब के भयो, हस्पिटल डिस्करेज हुने भयो। अब हस्पिटलले फङ्सन गर्न सक्दैन, प्राइभेट अस्पतालहरू क्रमशः बन्द हुन्छन् वा यिनको सेवा राम्रो हुँदैन, किनकि राम्रो सेवा दिनलाई राम्रो सुविधा दिनु पर्यो डाक्टर नर्सलाई होइन। पैसा जति सबै सरकारले लिएर गएपछि 10 किसिमले इन्कम ट्याक्स बढाइदिएको छ, प्रफिट ट्याक्स बढाइदिएको छ होइन, तपाईँले क्यापिटल गेन ट्याक्स बढाइदिएको छ, कर्पोरेट ट्याक्स बढाइदिएको छ, प्रत्येक चिज त बढाइदिएको छ। अब यति मात्रै नभइकन तपाईँले जस्तै गाडीहरू रिन्यू गर्न जानुहुन्छ, रिन्यू गर्दाखेरि अब ड्राइभरको कर क्लियरेन्स पनि भन्यो यसले, आजसम्म त्यो थिएन।
त्यो भने चाहिँ के हो डाक्टर साहब?
अब जस्तै गाडीहरू त खास गरिकन रिन्यू गरिरहने चलन छ, यो जो 6-6 महिनामा रिन्यू गर्नु पर्दो रहेछ यो गाडी जो सडकमा चल्छन् भाडाका गाडीहरू हो, त्यो रिन्यू गर्दाखेरि ड्राइभर, खलासी र कन्डक्टरको तिनटाको कर पनि क्लियरेन्स हुनुपर्छ।
6 महिना 1 वर्षमा रिन्यू गर्नुपर्छ, कर तिर्नुपर्छ।
अब नभए गाडी रिन्यू हुँदैन, गाडी रिन्यू भएन ट्राफिकले गाडी रोकिदिन्छ। Can you imagine, गाडी चल्छन् अब सडकमा। यो त्यस्तो बुद्धु मान्छे, त्यस्तो हराम मान्छे हो, बुद्धु होइन, स्वर्णिम वाग्ले त्यस्तो हराम मान्छे हो,
ए भनेपछि अब ड्राइभरले, खलासीले, खलासी त शब्द पनि, सहचालक र कन्डक्टरले पनि यो चाहिँ छुट्टै कर तिर्नु पर्यो, नत्र गाडी रिन्यू हुँदैन, गाडी चल्दैन।
गाडी चल्दैन नभए, किनकि रिन्यू गर्दैन नि त गभर्मेन्टले होइन। त्यसैले मैले पहिला पनि भनेको थिएँ, जहाँ सरकारले डेफिसिट बजेट पेस गर्छ, ठुलो भलमको बजेट पेस गर्छ, हाम्रो अरू आम्दानी छैन, ट्याक्स बाहेक, जनतालाई ट्याक्स लाउने बाहेक हाम्रो अरू आम्दानी नै छैन। अनि उनले त हिजो काङ्ग्रेस एमाले तपाईँको ट्याक्स लगाउँदाखेरि हामीले ट्याक्स धेरै भयो भनेर भने हो नि, हो कि होइन?
हो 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 हो,
अहिले 16 खर्बको बजेटबाट 21 खर्ब बजेट बनाउँदाखेरि चान्चुन 5-6 खर्ब बजेट त बढ्यो।
बढ्यो बढ्यो।
यो कहाँबाट आउँछ त भन्दा त्यो त जनताबाट लिने हो नि त। अनिखेर त्यो पैसा कहाँ प्रयोग गर्ने त भन्दाखेरि मन्त्रीहरूलाई स्वकीय राख्न दिने, प्रधानमन्त्रीको हेर्नुहोस् त अहिले हिडेन भूमिगत गिरोहले अहिले प्रधानमन्त्री कार्यालय सञ्चालन गर्छ। संविधानले पनि चिन्दैन ती मान्छेलाई, कानुनले चिन्दैन। ती मान्छेहरू आज देशको राज्यमा हालीमुहाली गर्ने उनीहरू छन् हो। त्यसैले मैले के भने अहिलेको समस्या भनेको तपाईँको शासकीय गुड गभर्नेन्स पनि होइन, यो डेमोक्रेटिक गभर्मेन्ट पनि होइन, यो शुद्ध तपाईँको जनतालाई एक्सप्लोइट गर्ने निर्वाचनबाट आएको तानाशाही सरकार हो।
ओके, भनेपछि डाक्टर साहब, भारतलाई हामीले 6 रुपियाँमा बिजुली बेच्न सक्छौँ, तर हामी नेपाली जनतालाई चाहिँ 10 रुपियाँमा बेचेर पनि त्यही माथि ट्याक्स लगाउन पनि हामी तयार छौँ।
होइन, 10 रुपियाँ होइन, 12 रुपियाँ हो।
12 रुपियाँ लगाएर पनि त्यसमा फेरि ट्याक्स लगाउन पनि तयार छौँ।
एक्ज्याक्टली।
कति पर्यो एक युनिटलाई, कति पर्यो डाक्टर साहब त्यसो भए?
अब डिभाइड गर्नुहोस् न, उद्योगहरूलाई 5-13% भनेको छ क्यारे, होइन? त्यसो गर्दाखेरि उद्योगको लागत बढ्यो नि त, होइन? किसानहरूले पेट्रोल चलाउँछन्, पेट्रोलको भाउ यस्तो महँगो छ, अब बिजुली पनि महँगो भयो, भएन? 50 युनिटमा त पम्प त चल्दैन।
चल्दैन, 50 युनिटभित्र त पम्प चल्दैन।
अलरेडी किसानहरू यति दुखी छन्। म अचम्म लाग्छ कस्तो मान्छेहरूको देश रहेछ निरग बाबु। तपाईँलाई म यसो भन्छु, गर्न खोज्या के हो यो देशलाई, तर मान्छेहरू ताली पिट्या पिटै छन् फेरि यसैलाई।
एउटा कुरा डाक्टर साहब, किसानले अब कसरी उत्पादन गर्ने? कृषि प्रधान देशमा 50 युनिटभन्दा माथि जान पनि के हुन्छ?
तपाईँलाई म भन्छु, अहिले मल छैन, किसानको खेतमा मल छैन, सरकारको गोदाममा मल छ।
मल छैन। ए, किसानको खेतमा मल छैन, सरकारको गोदाममा मल छ,
एक्ज्याक्टली, सरकारसँग मल छ, गोदाममा छ।
किन नद्यायो?
किनभने यो सरकारले त पुरै ब्युरोक्रेसीमा भर पर्यो नि त, उसले निर्वाचित प्रतिनिधिलाई त काम गर्न दिएको छैन नि। इभन मन्त्रीहरू नै उसको पिँजडाका सुगा हुन्, उसले जा भने जान्छन्, उठ भने उठ्छन् प्रधानमन्त्रीजीले, होइन? यो हदको जुन मिनिस्टेरियल फ्रिडम हुन्छ त्यो त उहाँले सबै चिज गरिदिनु भएको छ नि त बालेन शाहजीले, हाम्रो प्राइम मिनिस्टरले, होइन? मन्त्रीले त केही गर्न सक्ने स्थिति छैन, सांसदको त यहाँ भ्यालु नै छैन, ढ्याप ढ्याप लगाउने हो, यही गर्ने मात्रै यो सांसदको भूमिका भनेको त, होइन? र बेला बेलामा कसैको क्रिटिसिजम आयो भने 35 वर्ष तैँले के गरेका थिइस् र, होइन? तैँले 35 वर्ष नगरेको यो सरकारले 3 महिनामा गर्न सक्छ भनेर प्रश्न गर्ने मात्रै हो। यिनको बोली यति हो अहिले। त्यो न्यारेटिभ तयार गरेर अब काम चल्नेवाला छैन। अहिले सरकारका गोदाममा मल छ, किसानले मल पाउँदैन। किसानले मल नपाइसकेपछि अब हुने भयो त के त भन्दाखेरि बाहिरतिर यसो इन्डियातिर बोर्डरमा खुला बोर्डर छ, किसानहरू त्यता जाँदा रहेछन्। अनि जब मल यसो एक बोरा 5 किलो 10 किलो 15 किलो लुकाएर लिएर आउँछन्, त्यो मल सबै पुलिसले खोसेर पोखिदिएको छ, किसानलाई लाठीले हान्या छ। हेर्नुहोस्, कुरा बुझ्नु भएन? यसो चाउचाउ साउचाउ बेच्ने मान्छे जङ्गलतिर बसेर आफ्नो गुजारा गरेका, होइन, ठेला गाडामा यसो बिग्रेका टेम्पो स्याम्पूमा, होइन, यसो हिँडेका तिनका टेम्पूहरू घोप्टाइदिएको छ। तरकारी बेच्नेहरू, होइन, यसो यो पठाओ सठाओकालाई कतै पार्किङ गर्यो भने उसलाई अब व्हिल गरिदिएदेखि के के गर्ने गरेको छ। हिजो अस्ति एकजना गणेश नेपाली भाइको, होइन, दुर्घटना नै भयो एउटा, देखिहालियो, होइन? सरकार काहीँ बोल्छ, काहीँ म करेक्सन गर्छु, कहाँनिर हो भनेर संवादमा छ, डायलगमा छ।
नबोली नबोली जनतालाई दुःख दिने काम भएको छ। अब यो मरणच्यासे जनताबाट चाहिँ यो कर उठाएर चाहिँ यो जनतालाई चाहिँ के गर्न खोज्या? जनतालाई जिउँदै जलेर मर भन्न खोज्या कि के भन्ने?
एक्ज्याक्टली, जनतासँग यो सरकारको कुनै सरोकार छैन। यो सरकारको जनतासँग कुनै जनताका समस्यासँग यो सरकारको लेनदेन नै छैन। केवल सत्ता, जसरी पनि सत्ता, पावर। साइकोलोजीमा एउटा शब्द छ मेगालोमेनिया भन्छौँ। मेनिया भने चाहिँ दिमागी हालत ठिक नभएका मान्छेलाई मेनियाक भनेर भन्छन् साइकोलोजीमा, होइन? मेगालोमेनिया भने चाहिँ पावर नभइकन बस्न नसक्ने, जसरी हुन्छ पावर, गाली गरेर हुन्छ कि तुच्छ वचन गरेर हुन्छ कि, होइन, तँ र मम गरेर हुन्छ कि। अहिले हेर्नुहोस् न, डिसरेस्पेक्ट कति छ, कसैले कसैलाई रेस्पेक्ट गर्छ अहिले? रेस्पेक्ट भन्ने जहाँ समाप्त भएको छ। तँ के गर्छस्, 30 वर्ष तैँले के गरिस्,
हो।
त्यो भन्नेले त्यसको बाउलाई सोध्नु पर्यो नि। तँ 30 वर्षको भएको थिइनस् होला, 30 वर्ष अगाडि पछि जन्मिस् होला, तर तेरो बालाई सोध्न, तेरो बाले बनाइदिएको घरमा ऊ बसेको छ, त्यही बाले बनाइदिएको जोतिदिएको खेतको अन्न खान्छ, अनि आफ्ना बालाई डिसरेस्पेक्ट गर्छ। यस्तो पुस्ता तयार भएको छ अहिले केही मान्छेको। Can you imagine? त्यो भक्त। त्यसैले मैले त भनेको छु के भने मान्छे दुई तीन किसिमका भए, एउटा घन्टे भयो, अर्को झोले भयो, र तेस्रो किसिमको मान्छे चाहिँ न्युट्रल मान्छे भए, र त्यो जम्मा ठुलो छ। जुन दिन यो न्युट्रल मासले यी सब कुराहरू बुझ्छ, यो सरकारले ट्याक्सलाई यसरी कुखुरो भुत्लाको जसरी जनतासँग ट्याक्स लिने र आफू इन्जोय गर्ने र उत्तर कहिल्यै नदिने प्रश्नको यो सरकार यसरी चलाएछ भनेर जुन दिन जनताले बुझ्छन् त त्यो न्युट्रल मासले बुझ्छ। यहाँ झोलेर घन्टेको कुरो होइन, त्यो न्युट्रल मासले जुन दिन बुझ्छ मेरो विचारमा त्यो दिन यहाँ थुप्रैले टेक्ने ठाउँ पनि पाउँदैनन्, हेरिरहनु होला।
ओके डाक्टर साहब, त्यसो भए यो जुन कर उठाइन्छ यो कर चाहिँ सदुपयोग हुने तपाईँले देख्नु भएन। तपाईँको भनाइअनुसार चाहिँ यो कर चाहिँ तलब खानाका निम्ति मात्रै हो, यो कर देश विकासका निम्ति हुँदै होइन। त्यसो भए
कसरी तलब कसरी हुन्छ देश विकासको लागि? तपाईँले यही बजेटमा हिजो अस्ति क्यापिटल एक्सपेन्डिचर कति हो? 21 खर्बको बजेटमा, अब इकोनोमिक्सको कुरै गरौँ न, होइन, फ्याक्टमा जाउँ न, 21 खर्बको बजेटमा 4 खर्ब विकास बजेट छ, क्यापिटल एक्सपेन्डिचर छ। यो वर्ष क्यापिटल एक्सपेन्डिचर कति भयो? 1.5 खर्ब, 1.5, 1.5 खर्ब जम्मा हाम्रो पुँजीगत खर्च भएको छ। अनि यही संरचना छ, यही संरचनाभित्र अर्को वर्ष कति खर्च हुन्छ? धेरै भएछ भने 2 खर्ब, यही होइन। 21 खर्बमा 2 खर्ब चाहिँ जनताको लागि हो, क्यापिटल एक्सपेन्डिचर पुँजीगत खर्च चाहिँ जनताको लागि हो। पुँजीगत खर्च जम्मा 2 खर्ब हुन्छ, लेखेर राख्नुहोस्, 2 खर्बभन्दा बढ्दैन। र 19 खर्ब चाहिँ यिनीहरूले तलब खाएर सक्छन्। क्लियर, एकदम सपाट हिसाब यही हो। यिनले तलब खान्छन्, यिनले भत्ता खान्छन्, यिनले गाडी चढ्छन्, मोज मस्ती गर्छन्, होटलमा बियर रक्सी होइन, पार्टी नदेखि नदेखिकन विदेश भ्रमण आदि इत्यादिमा यिनले 19 खर्ब यिनीहरूले तलब खान सक्छन्। 2 खर्ब बजेट मात्रै क्यापिटल एक्सपेन्स, जसलाई पुँजीगत खर्च भन्छौँ हामी, पुँजीगत खर्च हुने भनेको 2 खर्ब हो, 4 खर्ब पनि हुँदैन। 4 खर्ब भएछ भने पनि तलबमा कति हुन्छ? 21 खर्बमा 4 खर्ब पुँजीगत खर्च घटाएर कति बाँकी भयो? 17 खर्ब चाहिँ यिनीहरूले तलब खान्छन् यदि 4 खर्ब भएछ भने। तर कुनै सम्भावना छैन 4 खर्ब हुने। अघिल्लो वर्ष जम्मा 1.5 खर्ब खर्च भएको पुँजीगत खर्च अब 4 खर्ब हुन्छ। के चाहिँ चेन्ज आएको छ ब्युरोक्रेसीमा? के चेन्ज आयो? अहिले त ब्युरोक्रेसीलाई उहाँले प्यारालाइज गराइदिनु भयो यो सरकारले। कसले काम गर्छ अहिले ब्युरोक्रेसीमा? पहिला एक दिनमा हुने काम अहिले 4 दिनमा पनि हुँदैन। पहिला 1000मा हुने काम अहिले 10,000मा पनि हुँदैन।
किन?
प्रत्येक अफिसमा भ्रष्टाचार छ, किनभने सीमित मान्छे अरूलाई समाइदिन्छ, सीमित मान्छे मात्रै अब पैसा खाएर काम गर्ने भयो नि त। घुस चाहिँ कन्सन्ट्रेसन भयो अब ह्यान्डफुल मान्छेको हातमा। पहिला पिउनदेखि हाकिमसम्म खान्थे मिलेर, खुल्ला थियो, बार्गेनिङ गर्थे मान्छेले, अलिक बढी भयो भन्थे। अहिले त्यो अवस्था छैन। अहिले रेट ठ्याक्क 10,000 20,000, किनकि खाने सङ्ख्या कम भयो।
डाक्टर साहब, तपाईँ हामीलाई यसरी बोलिराख्दाखेरि फेरि हामी कसैको झोले भन्ने अवस्थामा पुर्याउने पुग्ला जस्तो पनि छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ? एमाले काङ्ग्रेसको झोले त भन्छन्।
त्यही त मैले भने नि, मैले अघि नै भने एक किसिमका मान्छे झोले छन्, अर्का किसिमका मान्छे घन्टे छन्। न झोलेले सही कुरो देख्छ न घन्टेले देख्छ। सही कुरो चाहिँ हामी देख्छौँ, जो जनता हो, जो चुपचाप छ। हामी कहीँ सरकारसँग गएका छैनौँ नि, कुनै प्रतिपक्षी दलहरूसँग गएका छैनौँ नि। हामी कहाँ छौँ? न्युट्रल भएर हेरिराखेका छौँ सरकारले के गरिरहेको छ। जुन दिन जनतालाई दुःख दिन्छ एक मिनट पनि हामी पर्खिँदैनौँ, ढुक्क हुनुहोस्।
अब यो डाक्टर साहब, अस्ति तपाईँले भनिराख्दाखेरि कि अहिले सांसद अथवा अमरेश कुमार सिंहले चाहिँ अस्ति प्रमुख प्रतिपक्ष दलका नेताहरू उठ्दाखेरि उहाँले पनि विरोध जनाउनु भयो, सक्नुहुन्छ भने लोकतन्त्र बचाउनुहोस्, यो व्यवस्था बचाउनुहोस्, होइन भने देशका निम्ति राजनीति गर्नुहोस्, देश रहे पो राजनीति गर्ने हो, नत्र कसका निम्ति राजनीति गर्ने हो भनेर टिप्पणी गर्नुभयो। यसलाई कसरी लिनुहुन्छ?
होइन, मलाई एउटा डर लागेको छ, अलिकति न्यारो कुरा गरौँ है त, अलिक लिमिटेड भएर कुरा गरौँ। अहिलेसम्म नेपालमा छेत्री बाहुन नै प्रधानमन्त्री, एक्जिक्युटिभ हेड छेत्री बाहुन भएका छन् होइन।
छन्।
दुईटा मान्छे छेत्री बाहुन बाहेकका आएका छन् प्रधानमन्त्रीमा अहिलेसम्म नेपालको इतिहासमा।
को को?
एउटा मरिचमान सिंह, अर्को बालेन्द्र शाह। इतिहासले होइन मूल्याङ्कन गर्दाखेरि नभए अहिलेसम्म कि बाहुन छन् कि छेत्री छन् है।
मूल्याङ्कन गर्छ,
मरिचमान सिंह श्रेष्ठ जनजातिबाट आउनुभयो, व्यवस्थै गयो, त्यो
पञ्चायत व्यवस्थै गयो।
गयो, पञ्चायती व्यवस्थै गयो
कस्तो कुरा गर्नुभयो, यो त डरलाग्दो कुरा भयो डाक्टर साहब।
है। म तपाईँलाई अर्को कुरो भन्छु, बालेन्द्र शाह मधेसी मूलबाट आउनुभयो, अब के जान्छ भन्न सकिँदैन, तर यही रूपमा यो देश चल्दैन। अब त्यो चाहिँ ढुक्क हुनुहोस्।
डाक्टर साहब, तपाईँले यो इम्पोर्टेन्ट कुरा गर्नुभयो, महत्त्वपूर्ण कुरा पनि गर्नुभयो। मरिचमान श्रेष्ठ आउनुभयो, पञ्चायत व्यवस्था गयो।
त्यही हो नि त, त्यही हो, गएकै हो, सिधै हो।
त्यही हो, एकदम गएकै हो नि, सिधै हो।
अब बालेन शाह आउनु भएको छ, तपाईँको भनाइअनुसार मधेस टुक्रिन सक्छ अथवा देशै पनि नरहन सक्छ भन्न खोज्या कि के हो?
होइन होइन, के रहँदैन। तर बालेन शाहको अहिलेको प्रवृत्ति हेर्दाखेरि उहाँ मधेसी मूलको हुनुहुन्छ, यो प्रवृत्ति अहिले हेर्दाखेरि मैले जस्ट मधेसी भनेर भनेको होइन, उहाँको यो प्रवृत्ति हेर्दाखेरि मेरो विचारमा देश कुन स्थितिमा जान्छ भन्न सकिँदैन। किनकि एउटा मरिचमान सिंह श्रेष्ठ हुँदाखेरि त राजाले असाध्यै विश्वास गरेर बनाएको प्रधानमन्त्री, त्यो व्यवस्थै गयो, पञ्चायती व्यवस्थै गयो।
कुन स्थिति?
अहिले जनताले बडो बहुमतका साथ आएको प्रधानमन्त्री हुनुहुन्छ होइन, बालेनले गर्छ भनेको छ, बालेनले गर्छ भनेर भोट पनि हाल्या हो, गर्न त गरिराखेका छ, तर गलत दिशामा देश गइराखेका छ। त्यसैले यो स्पिड, यही स्पिडमा जाने हो भने यो देश दुर्घटनामा पर्छ, व्यवस्था मात्रै होइन,
देशै दुर्घटनामा पर्छ, व्यवस्था होइन, देशै दुर्घटना पर्छ।
एकदमै एकदम देशै दुर्घटनामा पर्ने स्थिति छ।
त्यसो भए अमरेश कुमार सिंहले भनेको कुरा सत्य हो।
केही एक्सटेन्टमा उहाँले भने सत्य हो। र तपाईँलाई म अर्को कुरो भन्छु, दक्षिणतिर, पूर्व र पश्चिमतिरको बोर्डर नेपालको पुलिसले थेगेको होइन, यो पनि याद गर्नुहोस्।
कसले थियो?
तीका जनताले, बोर्डरका नेपाली जनता जसलाई नेपाली बोल्न आउँदैन, खुट्टामा चप्पल छैन, कुरा बुझ्नु भएन, आङ ढाक्ने लुगा छैन, हो त्यो चाहिँ अनपेड मिलिट्री हो,
पैसा नतिरेको सेना हो।
त्योसँग बन्दुक पनि छैन, तर फाइट खेल्छ देशको निम्ति। त्यसलाई नेपाली राम्रो आउँदैन, थाहा पाइराख्नुहोस्, ढाका टोपी लाउन नै आउँदैन, तर त्यो शुद्ध राष्ट्रवादी नेपाली हो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म तपाईँको पूर्व र पश्चिमका हिमालमा बसेको जुन पपुलेसन छ, बोर्डरको पपुलेसन, त्यो पपुलेसन सैनिक पपुलेसन हो, बोर्डर सेक्युरिटी फोर्स, बुझ्नु भएन, त्यो जनता हो। त्यसलाई नेपाली जनताले पेड गरेको छैन, नेपाल सरकारले पेड गर्दैन। तर नेपाल सरकारले, यही बालेन सरकारले पुरानो कहिले कहिलेको थोत्रो नियम बिउताएर 1 किलो चिनी ल्याउँदाखेरि ट्याक्स तिर भनेर 15 किलोमिटर टाढाको ट्याक्स अफिसमा पठाउनु चाहिँ फेरि यही सरकार हो, यही सरकार हो।
डाक्टर साहब, यो सरकारले गर्न खोजेको के हो? बालेन शाहले गर्न खोजेका के हुन्? देशलाई सङ्कटमा पारेर चाहिँ देशको अस्तित्व नै सकिने हो कि के हो? त्यसो भए
अहिले त्यही निष्कर्षमा त जान सकिँदैन, तर देश सजिलो स्थितिमा चाहिँ अहिले छैन, कुरो त्यही हो। यो सरकार जति सक्दो छिटो होइन, अब रासोपाको सर्वशक्तिमान सभापति उहाँ अहिले शक्तिमान भएर आउनु भएको छ, उहाँले बुझ्नुहोला, रासोपाका सांसदहरूले बुझ्नुहोला, होइन, आम नागरिकले बुझ्नुहोला। जुन दिन सबैले कुरा बुझ्नुहुन्छ, ढिलो नहोस् भन्न चाहन्छु म, त्यति हो।
के हो यो?
तपाईँहरू सबैले कुरा बुझ्न ढिलो भयो भने अहिलेको प्राइम मिनिस्टर जसरी हिँडिरहनु भएको छ, यसको गन्तव्य, यसको लिएको दिशा एकदमै गलत छ र यो गलत दिशातर्फ हाई स्पिडमा हिँडेको छ, यसको ब्रेक पनि छैन। प्रधानमन्त्रीजीले भनेको सही हो, यो सरकारको ब्रेक छैन, स्पिड बढी छ, तर अगाडि बाटो अनकन्टार छ।
तपाईँले भन्न खोजे युक्रेन कि के हो डाक्टर साहब?
अब यो त पछि, अहिले त सबै कुरो भन्न सकिँदैन, अहिले सबै कुरो त भन्न सकिँदैन, यो त अब आउँदा दिनहरूले नै भन्ला होइन, बताउला।
इरान कि युक्रेन हो?
तर देशको भविष्य निश्चिन्त हुने स्थिति छैन,
निश्चिन्त हुने स्थिति छैन।
छैन।
एकैछिन डाक्टर साहब, तपाईँले जुन भनिराख्नु भएको छ नि, तपाईँहरूले पहिला पनि भन्नुभएको थियो, यस्तै भन्नुभएको थियो, केपी शर्मा ओलीको सरकार भएको बेलामा ठुलो देशमा विद्रोह हुन्छ भनेर तपाईँहरूले भन्नुभएको थियो। तपाईँहरूसँग सूचना भएर नै आज यो कुरा भनिराख्नु भएको छ। हुनुपर्ने चाहिँ के थियो? बालेन सरकारले गर्नुपर्ने चाहिँ के थियो? जहाँ त्यो नगरेको कारणले गर्दा आज हाम्रो देश सङ्कटतर्फ जाँदैछ। के हो भन्नुहोस् त आज?
हेर्नुहोस्, अब सबै एउटै कुरोमा, एउटा कन्भर्सेसनमा सबै उत्तर त आउँदैन, तर सरकार भनेको चाहिँ जनताको लागि हो। जनता भने चाहिँ रासोपा पनि जनतै हो, रासोपाकोमा भोट नहाल्ने पनि जनता हो, एमाले पनि जनतै हो, काङ्ग्रेसमा भोट हाल्ने पनि जनता हो, सूर्यमा भोट हाल्ने जनता हो, हँसे हथौडोवाला पनि जनता हो, त्यो केहीमा भोट नहाल्ने पनि जनता हो। नेपाल त सबैको साझा हो नि त।
हो, सरकारले सबैको निम्ति काम गर्नुपर्छ। सबैको निम्ति काम गर्दाखेरि कहीँ विघ्न बाधा आउँदैन। सरकार जब एउटा ग्रुपको लागि काम गर्न थाल्छ, सीमित मान्छेको घेराभित्र रहेर सीमित मान्छेलाई फाइदा गर्नको निम्ति जब ह्यान्डफुल मान्छे, मुठीभर मान्छेको लागि जब सरकार काम गर्न थाल्छ, त्यसपछि विद्रोह हुन्छ। र विद्रोह चाहिँ कसैले रोक्न सक्दैन, त्यो पनि निश्चित हो।
तर विद्रोह हुन्छ,
विद्रोह कसैले रोक्न सक्दैन। अनि तपाईँले सबैलाई लखेटेपछि विद्रोह हुँदैन, सबैलाई कसैलाई काम गर्न नदिएपछि विद्रोह हुँदैन। ट्याक्समाथि ट्याक्स लगाइदिएर कमाइभन्दा बेसी मान्छेले तिर्नु परेपछि अनि फेरि मान्छे मर्ता तो क्या नै करता, मान्छे सडकमा आउँदैन। एउटा नागरिक पनि सडकमा आउन दिनु हुँदैन यो सरकारले, यदि बुद्धि छ भने।
तर दिन प्रतिदिन सडकमा त आउन थालिसके त।
अनि सडकमा आउन दिनु हुँदैन भने के सेना र पुलिस लगाएर होइन, सन्तुष्टि दिएर कन्भिन्स गरेर, हेर भाइ देशको रिसोर्स यस्तो छ, मसँग पैसा यति छ, तपाईँहरूले तिरेको ट्याक्स यति छ, यो ट्याक्स के केमा प्रयोग गरौँ त ल भनेर कहिले कन्भर्सेसन गरेको छ प्राइम मिनिस्टरले जनतासँग? कहिले कुराकानी संवाद भएको छ? मसँग 14 खर्ब पैसा उठ्थ्यो, ब्याङ्कमा 38 खर्ब रुपियाँ चान्चुन होइन, विदेशी सञ्चय 38 खर्बभन्दा बेसी विदेशी रुपियाँ सञ्चित छ होइन, हो त्यो 38 खर्ब म केमा प्रयोग गरौँ भनेर कहिले कन्भर्सेसन छ? यो त जनताको पैसा हो नि त, म कहाँ प्रयोग गरौँ ल भन्नु साथी हो भनेर कन्भर्सेसन गर्नु पर्दैन। जनताको सरकार होइन यो, जनताको मेजोरिटी लिएको, जनताको फेथ बोकेर आएको सरकार होइन यो, उसले त्यो गर्नु पर्दैन। त्यसैले के गर्नुपर्छ त्यो त सरकारमा बस्ने सोच्ने हो। तर हामीले बाहिरबाट हेर्दाखेरि म प्रधानमन्त्री भएको भए पो म यसो गर्थेँ भन्नु, प्रधानमन्त्री त अर्कै छ नि त, हो उसले उसको अनुसार चल्न पाउँछ, प्रधानमन्त्री जो हो उसको अनुसार चल्न पर्छ, चल्न पाउँछ, उसको नीतिअनुसार चल्न पाउँछ, तर त्यो नीतिले जनता रोङ्नु भएन, कुरो त्यति हो।
हुन्छ डाक्टर साहब, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, नमस्कार।